मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।
जोर्डन राज भण्डारी सर, यो कार्यक्रमको बारेमा विस्तृत के के भन्नु छ, सबै कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिनु न।
नमस्ते, म चाहिँ जोर्डन राज भण्डारी। हाम्रो कम्पनीको नाम चाहिँ Touch Entertainment and Sports Film Private Limited हो। हामीले विगतका 6 वर्षदेखि 2013देखि चाहिँ हामीले यो फिल्डमा इभेन्ट अर्गनाइजेसनमा चाहिँ लागिरहेछौँ। साथसाथै हामीले योभन्दा अगाडि किड्स क्यापिटल पनि गऱ्यौँ। किड्स क्यापिटल, रनवे परेडदेखि लिएर पेजेन्ट, ब्युटिफुल पेजेन्टदेखि लिएर सबै कुराहरू हामीले गरेका छौँ। अहिले चाहिँ हाम्रो यो मिस एभिएसन क्विन भन्ने हुँदैछ। अहिले यो चाहिँ हाम्रो फर्स्ट हो, मिस एभिएसन क्विनको चाहिँ फर्स्ट हो। यो चाहिँ आउँदो कार्तिक 17 गते, कार्तिक 17 गते ब्लुबर्ड मलमा थापाथलीमा चाहिँ हाम्रो इभेन्ट हुँदैछ।
कार्तिक 17 गते, 3 नोभेम्बर।
योभन्दा अगाडि हाम्रो लगभग 1 मन्थभन्दा बढी चाहिँ अहिले हाम्रो इबिजामा चाहिँ ट्रेनिङ भइरहेछ। हाम्रो यसको कोरियोग्राफी हाम्रो एक्टर हुनुहुन्छ, हाम्रो यस अर्गनाइजर टिमका हुनुहुन्छ एस राज गराज हुनुहुन्छ। साथसाथै यहाँ चाहिँ हाम्रो अर्गनाइजरदेखि लिएर सेलिब्रिटीहरूले पनि यहाँ क्लासहरू पनि दिइराख्नु भएको छ, होइन? त्यही हो अब
अनि हाम्रो कोरियोग्राफर तेन्जु योन्जनजी, अब धेरैजना कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, अब तपाईँले कसरी म्यानेज गर्नुभएको छ, कस्तो कस्तो प्रस्तुतिहरू यसपालि हुँदैछ फिनालेमा?
नमस्ते। फिनालेमा त अफकोर्स एउटा स्पेसल पर्फर्मेन्स हुँदैछ कन्टेस्टन्टहरूबाट होइन। सो त्यसको बावजुद पनि अब रेगुलर जस्तो ब्युटी पेजेन्टमा हुन्छ, एउटा ओपनिङ डान्स हुन्छ। अफकोर्स ओपनिङ डान्स हाम्रो पार्टिसिपेटहरूबाटै हुँदैछ। अनि त्यसको साथसाथै अब इन्टायर प्रोग्रामको कोरियोग्राफी चाहिँ यशराज दाइले र मैले हेरिरहेको छु। सो यसपालि चाहिँ हामीले थोरै डिफ्रेन्ट गर्ने प्रयास गरेका छौँ, because every year every time चाहिँ हामीले ब्युटीलाई मात्रै फोकस गरेर, ट्यालेन्टलाई मात्रै फोकस गरेर गर्थ्यौँ भने यसपालि चाहिँ हामीले एभिएसन ग्रुपलाई पनि फोकस गरेर एउटा मिस एभिएसन क्विन गर्न आँटिरहेका छौँ। सो होपफुली
फिटनेसको क्लासदेखि लिएर होइन, हामीले फिटनेसको क्लासदेखि लिएर सबै दियौँ हामीले।
उनीहरूको सेल्फ मोटिभेसन क्लासदेखि लिएर उनीहरूलाई हामीले सबै कुरामा चाहिँ एउटा पर्फेक्ट प्याकेज चाहिँ हामीले तयार पारेका छौँ। अब चाँडै नै अब रिजल्ट पनि तपाईँहरूको अगाडि आउनेवाला छ, कमिङ स्याटरडे नै हो होइन। सो होपफुली यो फर्स्ट टाइम हो एभिएसन गरेको चाहिँ हामीले। सो राम्रो फिडब्याक्स आउँछ र अझै भविष्यमा पनि एभिएसनको 1 2 3 हुँदै जान्छ
कन्टिन्युटी
त्यही त आश गरौँ।
भन्ने आशा गरौँ। सो
बिजनेसको हिसाबले नभएर एउटा होइन राम्रो नामको हिसाबले चाहिँ जाऊँ हामी होइन।
एउटा हजुर,
भोलि गएर राम्रो मिस एभिएसन फर्स्ट कसले गरेको थियो भन्दाखेरि टिएसकै नाम हो होइन।
अफकोर्स।
होइन, ब्रान्ड बनाउन खोजेको हो खास हामीले होइन, किन आजसम्म मिस एभिएसन कसैले पनि गर्नुभएको छैन अरे कि।
हामीले खास यो ब्रान्ड बनाउन खोजेको।
अनि जोर्डन सर, हामीले यो ट्यालेन्ट सो पनि तपाईँहरूले होइन एकदम 5 स्टार होटलमा भैरवासम्म लगेर ट्यालेन्ट सो गराउनु भयो भने अब फिनालेमाको केही विशेषताहरू एक्स्ट्रा के के होलान्?
फिनालेमा अब जस्तै अब पेजेन्ट भन्नाले पेजेन्ट टाइपको भएन, हाम्रो चाहिँ विशेष गरी एयरहोस्टेस जो ट्रेनिङ गरिरहेछ उनीहरूलाई चाहिँ हामीले खास ट्रेनिङ दिएर चाहिँ अडिसनबाट सिलेक्ट गऱ्यौँ। लगभग अडिसनमा 50+ आएको थियो, त्यही भएर हामीले टप 20 छान्यौँ होइन। त्यसमा पनि अब एयरलाइन्सको प्रायः स्टाफहरू, एयरलाइन्सकै सरहरूलाई हामीले बोलाएको थियौँ। जजमा पनि अलिकति पेजेन्ट भन्नाले पेजेन्ट टाइपको अलिकति फरकै हुन्छ। हामीले चाहिँ अब स्पेसल्ली अलिकति एभिएसन भएको हिसाबले गर्दाखेरि अलिकति फ्लाइटलाई अलिकति हामीले फोकस गर्छौँ।
यो अब फिनाले
हुन त ग्ल्यामरस फिल्ड र होइन यो एभिएसन भन्नाले लगभग उस्तै उस्तै मानिन्छ। पहिला पहिला त अझै मोडलहरू जान्थे होइन एयर होस्टेस हुन, अहिले पो एकाडेमीहरू खोलेर अब स्टुडेन्टहरू आए
एउटा चाहिँ अलिकति यो एक्स्ट्रा टाइपको नि हामीले खास गर्न खोजेको।
एक्स्ट्रा अलिक।
अब पेजेन्ट भनेको प्रायः पेजेन्ट त मोडल।
अनि तपाईँ तिनैजना अब यही 3 नोभेम्बर भनेको यही तपाईँ कार्तिक 17 गते अब नजिकै आइसकेको छ फिनाले।
कार्तिक 17।
तपाईँहरू सबैजनाले सम्पूर्ण यो भिडियो हेर्नुभएका दर्शकहरूलाई फिनालेको लागि के भन्न चाहनुहुन्छ?
आउँदै गरेको तिहारको शुभकामना अनि
त्यो शुभकामना छ,
शुभकामना हो
टिएस फिल्म्सले अझै अझै राम्रो कामहरू गर्दै जान्छ।
गर्दै जान्छ त्यो। हजुर, त्यो सपोर्ट चाहिन्छ त्यसको।
तपाईँहरूको होइन, सपोर्ट माया ब्लेस चाहियो हामीलाई।
अनि अफकोर्स यदि टाइम मिल्छ भने ब्लु बर्ड मलमा आउनु होला स्याटरडे, हाम्रो मिस एभिएसन क्विनको फिनाले छ।
मिल्छ स्याटरडे मिस एभिएसन ब्लु बर्ड
सो
हेर्न
मलमा
सम्पूर्णमा तिहारको शुभकामना भन्न चाहन्छु।
अलिकति
शुभकामना भन्न चाहन्छु।
तिहारको है।
मुड्स लन्च एन्ड बारमा होइन त?
हजुर,
मुड्स लन्च।
साथसाथमा हामीलाई सपोर्ट गर्नुभएको छ जति पनि हुनुहुन्छ नि टिमहरू सबैलाई होइन धेरै धेरै एकदम धन्यवाद हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली भेन्यू पार्टनर इबिजालाई पनि।
इबिजालाई एकदम एकदम सपोर्ट गर्नुभयो, एक एक महिना हामीलाई टाइम दिनुभयो होइन।
इबिजाले पनि जो सपोर्ट गर्नुभएको छ। त्यसको साथसाथै हामीले चाहिँ एउटा पेजेन्ट पछि चाहिँ हामीले एउटा अब म्युजिकल डिजे नाइट पनि गर्दैछौँ। अब यदि कोही भ्याउनुहुन्छ भने बिच बिचमा हामी सेलिब्रेटीहरू पनि ल्याउँछौँ, सिङ्गरहरू पनि बोलाएको छौँ।
अनि स्पेसली हाम्रो गोपालजीलाई पनि
Thank you very much तपाईँहरूलाई।
हाम्रो सबै प्रोग्राम।
हेरिदिनु भएकोमा।
Thank you so much.
Thank you.
हस्, thank you.
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे।
हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।